लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ ब्रह्ममुरारी स्त्रीप्रान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे सुप्रभातम्। लाइफलाइन मिडियाको प्रस्तुति बार्षिक राशिफल हेर्नको लागि यो लाइफलाइन मिडियाको युट्युब च्यानल क्लिक गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी दिपक गुरु। त दर्शक महानुभाव, यसपटक लाइफलाइन मिडिया मार्फत मैले आइरहेको नयाँ वर्ष 2076 सालको बार्षिक राशिफल कुन कुन राशि हुने महानुभावहरूको लागि के कस्तो फलकारक रहेको छ भन्ने विषयमा राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभावहरू, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम भनिएको छ। ग्रहले नै राज्य दिन्छ है। राज्यको मतलब सानोतिनो सबै प्रकारको उपलब्धि दिन्छ, अधिकार दिन्छ, भूमिका दिन्छ, जिम्मेवारी दिन्छ र ग्रहले नै ती जिम्मेवारीहरू, ती अधिकारहरू, ती भूमिकाहरूबाट वञ्चित गरिदिन्छ। यो राज्य दिने र हरण गर्ने यस्तो खालको ग्रहको प्रभाव त्रिलोक चराचरमा व्याप्त रहेको छ। र के भनिन्छ भनेदेखि अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। त्यो भनेको के भन्नु होला भनेदेखि सबै जति पनि यो संसारमा जति पनि अन्य विषय वस्तुहरू छन् ती अप्रत्यक्ष छन्, त्यसमा मात्रै चाहिँ विवादहरू छन्, एक आपसमा कन्ट्रोभर्सी छन्, कन्ट्राडिक्सन छ, विवादहरू भइरहन्छ, एउटा विषयलाई अर्को विषयको खण्डन गरिरहन्छ है। प्रमाणहरू पनि आपसमा बाजिएका छन्। तर ज्योतिष त्यस्तो शास्त्र हो जो प्रत्यक्ष छ। ज्योतिषले बताएका कुराहरू प्रत्यक्ष घटित हुन्छन्। त्यसको उदाहरणको रूपमा चन्द्रमा र सूर्यलाई लिए पुग्छ भनेको छ। अथवा चन्द्रमा यो दिन उदय हुन्छ भन्यो भने त्यो दिन चन्द्रमा उदय हुन्छ, सूर्य यो दिन यति बजे सूर्य उदय हुन्छ भनेर ज्योतिषले बतायो भने त्यति बजे नै सूर्य उदय हुन्छ, यति बजे अस्त हुन्छ भन्यो भने त्यति बजे नै अस्त हुन्छ। र ज्योतिष शास्त्रले यो दिन यति बजे र यति मिनट जाँदाखेरि चन्द्रमा ग्रहण लाग्छ अथवा सूर्य ग्रहण लाग्छ भन्यो भने त्यति बजे नै सूर्य ग्रहण लाग्छ र चन्द्रमा ग्रहण लाग्छ। यस अर्थमा ज्योतिष चाहिँ प्रत्यक्ष शास्त्र हो। यसको प्रमाणहरू प्रत्यक्ष घटित हुन्छन् र त्यसको उदाहरण हेर्न पर्यो भनेदेखि अथवा हो कि होइन भन्ने यहाँहरूलाई चाहिँ प्रमाण चाहियो भने चन्द्रमा र सूर्यको गतिविधिलाई हेर्नुभयो भने पुग्छ भनेर भनेको छ। र यो यस्तो प्रकारको शास्त्रले आकलन गरेको फलादेशको विषयमा ज्योतिष शास्त्रको आधारमा 2076 साल विक्रम सम्वत कुन कुन राशिको लागि कस्तो फलकारक छ भन्ने कुराहरूलाई बताउन गइरहेको छु। यहाँहरूले राशिफलमा भनिएका कुराहरूलाई याद भने गरिराख्नुहोला है। वर्ष दिनमा चाहिँ कुन कुन समयमा कुन कुन चाहिँ घटनाहरू घट्न सक्छन् भन्ने खालको चाहिँ फलमा बताइएको छ, त्यो याद गरिराख्नुहोला अथवा सम्झिराख्नुहोला। र कुन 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 समयमा चाहिँ कुन कुन फल लाग्न सक्छ भनिएको छ, ती फलहरू यहाँहरूलाई कति मिले कति मिलेनन् अथवा यहाँहरूलाई कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया पनि दिनुहोला। यो तपाईहरूलाई एकदम निसङ्कोचका साथमा यहाँहरूले प्रतिक्रिया राखिदिनु होला। त्यसमा म फेरि आफूले पनि चाहिँ मैले एनालाइसिस गर्न पनि यहाँहरूको सहयोग हुन्छ। यहाँलाई लाग्ने प्रतिक्रिया यहाँहरूले आफ्नो खुलस्त रूपमा राखिदिनु होला, त्यसले मलाई मद्दत गर्नेछ। त दर्शक महानुभाव, यो गन्थनसँगै म राशिफललाई सुरु गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सामान्यतया सङ्घर्षप्रद देखिएको छ। सङ्घर्षप्रद देखिएको छ भन्दैमा मनमा अमिलो चाहिँ नगराइहाल्नु होला। वर्षको मध्यतिर भने केही सहज अनुभव गर्न पनि पाइनेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि आकस्मिक लाभको अवसर पनि मिल्ने देखिन्छ। प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। मुद्दा मामिला जन्य पक्षमा विजयी भइनेछ। जन्मकालीन ग्रहहरू प्रतिकूल हुनेहरूको लागि भने उथल पुथल जन्य स्थिति सिर्जना हुनेछ। जागिर अथवा कार्यरत क्षेत्र तथा खाइपाई आएको सेवा सुविधामा अवरोध देखिएको छ। व्यवसाय उद्यम आदिको बारेमा अप्रत्याशित प्रस्तावहरू आउन सक्नेछन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछ। दाजुभाइ एवं नाता सम्बन्धमा अप्रत्याशित कष्ट तथा असमझदारी एवं वैमनस्यता हुने लक्षण छ। सावधानी अपनाउनुहोला। मान्यजनको कष्ट वियोगसम्म बेहोर्न पर्न सक्ने देखिएको छ। पछि पर्दाफास हुने र इज्जत प्रतिष्ठामा आँच आउने कैफियतपूर्ण कार्यप्रति मन आकर्षित हुने तथा कुसङ्गत हुन जाने सम्भावना पनि निकै देखिएको छ। निकै होसियारी अपनाउनुहोला। सुरुमा धार्मिक आध्यात्मिक मार्ग अथवा गुरुजन प्रतिको आस्थामा ह्रास आउन सक्ने भए तापनि वर्षको मध्यतिरबाट घटेको आस्था बन्नेछ भने केही धार्मिक कार्य सम्पादन गर्न सकिने छ। साथै काम कार्य एवं भाग्योदय भएर जाने देखिन्छ। भलै सङ्घर्षको बढी अनुभूति किन नहोस्, स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपगाल तथा अपयशको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्ने देखिन्छ। फोक्सो, हात, घाँटी, घुँडा, पाचन क्रिया एवं लिभर, स्नायु तथा नसा रोगसँग सम्बन्धित समस्या लाग्न वा बन्न सक्ने सङ्केत छ। दम, उच्च रक्तचाप, मधुमेह लगायतका बिमारी एवं महादशामा प्रतिकूल दशा चल्नेहरूले विशेष सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यो वर्ष तपाईले मा बगलामुखी, भैरव देव र हनुमान देवको साथै विद्यार्थीहरूले मा सरस्वतीको वन्दना, दर्शन, भक्ति, उपासना गर्नु हितप्रद हुने देखिएको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्षको मध्यसम्म सङ्घर्षको बावजुद केही उपलब्धि हासिल गर्न सकिनेछ। तथापि बढी इच्छाएको काममा सफलता पाउन अलि कठिन छ। अपयशको पनि सामना गर्न पर्ने देखिन्छ। व्यापार जन्य आय आम्दानीको मात्रा केही हदसम्म बढ्नेछ। प्रतिकूल ग्रहको उपाय अपनाउनाले राजनीति एवं समाजसेवा र जागिर आदिमा साबिकको भन्दा केही माथिल्लो भूमिका प्राप्त गर्न सकिनेछ। केही अवरोधको बावजुद अलि बढी मेहनत गर्नाले नयाँ पेसा, व्यवसाय तथा जागिर मिल्ने र पुरुषार्थ गर्न सकिनेछ। विवाह योग्य युवा युवतीको लागि दाम्पत्य सम्बन्ध जोडिनेछ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूको इच्छा पूर्ति हुने समय परेको छ। भाद्र उपरान्त ग्रहको प्रतिकूलता बढ्न सक्ने, आफ्नै र मान्य जनको स्वास्थ्यमा प्रतिकूलता आउन सक्नेछ भने आफन्ती जन टाढिन सक्ने भएकोले आवश्यक सावधानी एवं निवारणका उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। अर्श भनेको पाइल्स, पाचन क्रियाको समस्या, ग्रन्थि रोग, स्नायु तथा वात रोग, चोटपटक एवं घाउ खटिरा, ज्वरो जस्ता स्वास्थ्य समस्याको सङ्केत देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घ रोगीले विशेष सावधानी अपनाउनु उचित हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल भई सन्तान दोष बेहोर्न परिरहेकाहरूको लागि सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष गरी गर्भवतीहरूले बढी ध्यान पुर्याउन जरुरी हुनेछ। अडैया शनि लगायत प्रतिकूल ग्रह गोचरको दुष्प्रभाव कम गर्न महावीर, पवन पुत्र हनुमान, भैरव देव, मा भगवती र वर्षान्तमा मा बगालामुखी तथा विद्यार्थीले मा सरस्वतीको सेवा, श्रद्धा, भक्ति एवं स्तुति गर्नाले ग्रहको दुष्प्रभाव कम गर्न मद्दत मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो वर्ष मध्यसम्म, वर्षको मध्यसम्म अलि बढी सङ्घर्षप्रद गोचर रहेकोले स्वकर्मबाट विचलित नहुन संयम एवं सहन शक्ति र कर्मयोग बढाउन उचित हुने देखिएको छ, जसले विभिन्न बाधा अडचन एवं अपयशको बावजुद आंशिक कार्यमा सफलता मिल्नेछ। महत्त्वाकांक्षी स्वभाव हुनेहरूलाई कम उपलब्धिले मानसिक उद्विग्नता तथा उदासीनता बढ्न गई आस्थाको धरोहरमा ह्रास आउने एवं किमकर्तव्य विमूढताको मनोविज्ञानले प्रश्रय पाउने हुन सक्नेछ। यो विषयमा अलिकति ध्यान दिन जरुरी छ, यो कुरालाई अलि बुझ्न जरुरी छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई दाम्पत्य सम्बन्धमा ह्रास आउने तथा जीवनसाथीलाई कष्ट हुने सम्भावना छ। प्रेममा धोका हुने तथा कपटी प्रेमको फन्दामा परिन सक्ने खतरा छ। कसै कसैलाई कुसङ्गत एवं सरुवा तथा गुप्त रोगको भएकोले आत्मसंयमको निकै जरुरी देखिन्छ। परिवारमा पनि रोग व्याधिले सताउन सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने आकस्मिक लाभ एवं उपलब्धि मिल्नेछ। वर्षको उत्तरार्धबाट ग्रह गोचरमा केही सुधार आउने र काम कार्य एवं परिस्थितिमा सजग सहज हुनेछ। सकारात्मक चिन्तनले सत्कर्म बढाउन सकिनेछ। घर परिवार तथा आफन्तीबाट टाढिने जन्य यात्रामा सफलता मिल्नेछ। देश विदेशका यात्रा गर्न खोज्नेहरूको लागि समय अनुकूल देखिएको छ। व्यापार तथा व्यवसायबाट पनि केही लाभांश हात पार्न सकिनेछ। शिरशूल भनेको टाउको दुख्ने भनेको स्नायु तथा नसा रोग, यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला, यसैगरी विभिन्न खालका संक्रामक रोगहरूका कुराहरू र हार्मोनिक समस्या आदिको सम्भावनालाई नकार्न नसकिने हुनाले तत्सम्बन्धी विषयमा संयम र सजग हुनु जरुरी देखिन्छ। यो वर्ष अनिष्ट फल न्यून गर्न हतोत्साही नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, शनि, महाकाल, महाकाली, भैरव, छिन्नमस्ता र विद्यार्थीले मा सरस्वती तथा सर्वसाधारण सबैले मा बगलामुखी एवं कुलदेवताको श्रद्धा भक्ति, जप पाठ, स्तुति, यसैगरी काग कुकुरको सेवा र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने जस्ता कामहरू अथवा उपायहरू एवं व्रतहरूलाई अवलम्बन गर्नु हितकर हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो वर्षको पूर्वार्धमा विशेष काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति, अध्ययनमा सफलता, घर जग्गाको व्यवस्था आदि विशेष महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। उद्योगीको उद्योग धन्दा फस्टाउनेछ, नयाँ पेसाको थालनी हुन सक्नेछ। रोजगारीको प्रतीक्षामा बसेकाहरूको लागि वर्ष विशेष अनुकूल देखिएको छ। समयको सदुपयोग भने गर्नुहोला। राजनीति एवं समाजसेवामा पदीय हैसियत तथा जिम्मेवारी मिल्नेछ। जागिरमा पदोन्नति हुनेछ। खेलकुद कर्मीको लागि पनि वर्ष उपलब्धिमूलक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह बन्धन कसिनेछ भने असमझदारी झेल्दै आएका दम्पति तथा प्रेम जोडी बीच सुधार आई सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ। सन्तानबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धा एवं न्यायिक क्षेत्रमा सफलता र विजय प्राप्त भइनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि धार्मिक आध्यात्मिक अनुष्ठान आदि सम्पादन गर्न सकिनेछ भने तीर्थाटनको पनि अवसर मिल्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि अनावश्यक रूपमा धनको फुर्ती एवं उन्माद बन्न सक्नेछ भने आफूबाट गएको तथा दिएको चिज नफर्कने सम्भावना छ। सरसापट्टि आदिमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। शिरसुल, ढाड, कम्मर, घुँडा, खुट्टा तथा हाड जोर्नी, नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने गोचर परेकोले हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिन जरुरी देखिएको छ। वर्षको उत्तरार्धपछि प्रतिकूलता बन्नेछ। आवश्यक संयम अपनाउनु बुद्धिमानी हुनेछ। यो राशि हुनेहरूको लागि यो वर्ष भैरव उपासना र भाद्र मास उपरान्त मा बगलामुखीको साथमा हनुमान देवको भक्ति दर्शन तथा व्रतादि एवं विद्वान गुरुजनबाट आशीर्वाद मार्गदर्शन लिने काम गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो वर्ष मध्यम खालको देखिएको छ। वर्षको मध्यसम्म अपेक्षित कार्यमा सफलता तथा उपलब्धि पाउन सङ्घर्ष देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि आकस्मिक लाभको सम्भावना भने सुरक्षित नै रहनेछ, तर पक्षी इज्जत तथा प्रतिष्ठामा आँच आउने खालको कैफियत युक्त आय आम्दानीतर्फ मन आकर्षित हुन सक्ने छ, जसबाट बच्नु निकै ठुलो बुद्धिमानी हुनेछ। अध्ययन, बोली वचन तथा जनव्यवहारमा ज्ञानोन्माद प्रमाद बन्न सक्ने भएछ। ग्रहले विषयान्तर गराउन तथा अध्ययनलाई अधुरो राख्न खोजिरहेकोले विद्यार्थीले विशेष ध्यान पुर्याउन जरुरी देखिन्छ। सैद्धान्तिक एवं नीतिगत विचलन आउने र मान्छेहरूको मूल्याङ्कनमा तपाईको कमजोरी फेला पर्न सक्ने सम्भावना छ, ध्यान दिनुहोला। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूका लागि भएका कारोबार उल्टिन सक्ने, तान्त्रिक आदि गुप्त विद्याको अभिलाषा बन्ने, भूमिगत एवं जासुसी कर्ममा उद्यत हुने बुद्धि पलाउने सम्भावना देखिन्छ।
जसबाट बचेकै राम्रो हुनेछ। पाचन क्रिया, कलेजो आदि पेटसँग सम्बन्धित र स्नायु तथा नसा रोगको सम्भावना छ। सन्तान कष्ट तथा सन्तानको पक्षबाट चिन्ता, असन्तोष, असमझदारी तथा खर्च एवं अपहेलित हुन पर्ने जस्ता विपरीत प्रभावको ग्रह स्थिति देखिन्छ। गर्भ अवस्थामा रहनुभएकाहरूले विशेष ख्याल पुर्याउनु जरुरी देखिन्छ। वर्षको मध्यतिरबाट भने स्थितिमा राम्रो सुधार आउनेछ। केही महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिनेछ। पशुपालन, कृषि, कर्मजन्य व्यवसाय, प्राविधिक क्षेत्रबाट भने फाइदा उठाउन सक्नुहुनेछ। यो वर्ष तपाईँले हनुमान चालिसा, भगवती स्तोत्र, भैरव स्तोत्र आदि पाठ, महाकाल, शनि, भैरव देव, काली, छिन्नमस्ता आदि देवदेवीको दर्शन, भक्ति एवं सात्विक पूजापाठ, व्रत आदि उपासना अवलम्बन गर्नु बुद्धिमानी हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सङ्घर्ष एवं उथल पुथल पर्द देखिएको छ। तर पनि सत नछाड्ने र स्वकर्ममा रत रहनेको लागि संयमपूर्वक बुद्धिले काम लिने कर्मयोगीहरूले सम्भावित क्षति क्षतिलाई टार्न सकिनेछ। हिम्मत गिराउन पर्ने छैन। भलै ठूलो उपलब्धि नभए पनि सामाजिक कार्यहरूमा सक्रियता बढाउन सकिनेछ। व्यक्तिगत लाभ कम भए पनि अभियानमूलक लोकहितका कार्यमा भूमिका निभाउन सकिनेछ। बढी महत्त्व दिएको कार्यमा ढिला सुस्ती तथा बाधा अवरोध आउने नै छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि चोटपटक, घाउ खटिरा जन्य रोग, दैविक विपत्ति, व्यवहारिक एवं घरायसी समस्याहरूले दुःख दिन सक्ने भएकोले हर प्रकारको सावधानी अपनाउनु आवश्यक देखिन्छ। जग्गा तथा घर घडेरीको किनबेच गर्न समय त्यति अनुकूल छैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय छ। सिद्धिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। कुलमा रोगको प्रकोप, मान्य जन कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथी भाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर छ। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा मन्दी महसुस हुन जाला। समाज सेवा, राजनीति, जागिर आदिमा आलोचना तथा अपयश नपर्ला भन्न सकिन्न। पशु चौपाया तथा कृषि आदिबाट पनि मनज्ञ लाभको अपेक्षा नराखेकै राम्रो होला। घरभन्दा पर तथा विदेश यात्रा आदिको लागि भने वर्ष अनुकूल रहनेछ। घर परिवारमा दान पुण्य, विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य हुन जानेछ। अध्ययनमा आइरहेको अडचन कम भएर जानेछ। ज्ञानोन्माद नगरी समयको सदुपयोग गरेको खण्डमा शुभ परिणाम हात पार्न सकिनेछ। वर्षको उत्तरार्धपछि तसै केही सुविस्ता महसुस हुनेछ। हनुमान, शनि महाकाल एवं भैरव देव र मा बगलामुखीको सात्विक तवरबाट स्तुति आराधना गर्नाले प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। Phone number 01 4431747, 9841223126 तथा कोहलपुर बाँके 081 540 534, 9848 1852 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दिपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिको लागि यो वर्ष अधिकांश पक्षमा एवं समय अनुकूल देखिएको छ। थाती रहेका कामहरू पुरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्यको थालनी हुन सक्नेछ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रिएको सम्बन्ध र उद्यमहरू पुनर्स्थापित र सुधार गर्न सकिनेछ। न्यायिक क्षेत्र सबल रहनेछ, तर विशेष र महत्त्वपूर्ण मानेको तथा ठानेको काममा अन्तिममा अडचन पर्न सक्नेछ, जसको ग्रह उपचार अपनाउनु बुद्धिमानी हुनेछ। विवाह योग्य युवा युवतीलाई वैवाहिक बन्धनमा बाँधिने सौभाग्य मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ, कुटुम्बिक सम्बन्ध बन्नेछ। रोजगारीको अभिलाषीहरूलाई नोकरी मिल्ने समय छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। बोली, वचन, प्रवचन, गायन, उद्घोषण, भाषण, शिक्षण जन्य वाकवृत्ति उनीहरूको लागि विशेष कृतिप्रद वर्ष रहेको छ। वर्षको सदुपयोग गर्नुहोला। खेलकुद आदि प्रतिस्पर्धामा आंशिक विजय तथा सफलता मिल्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि हात खुट्टा एवं फोक्सो, घाँटी, छातीमा चोट वा रोग र दाजुभाइमा कष्ट वा वाद विवादको सम्भावना छ। थाइराइड, प्रोस्टेट, लिभर, प्याङ्क्रियाज, मृगौला, गर्भाशय आदि ग्रन्थि सम्बन्धी रोगको सम्भावनालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। वर्षको अन्त्यतिर प्रतिकूलताको लक्षण प्रतीत हुन सक्नेछ, ख्याल पुर्याउनुहोला। भैरव देव एवं छिन्नमस्ता देवीको उपासना तथा दर्शन भक्ति र इष्टदेवको साधना बढाउनु शुभकर हुनेछ। असहाय गरिब दीन दुखीलाई सेवा सहयोग गर्नाले सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष मध्यसम्म अलमले रहे पनि उत्तरार्ध उपलब्धिमूलक रहनेछ। सुरु सुरुमा आफ्नो कामलाई भन्दा बाहिरी काममा बढी समय दिन पर्नेछ। फजुलको यात्रा पनि अलि बढी नै हुन सक्ने सम्भावना देखिन्छ। विद्वतता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउनाले कतै कतै व्यवहारिकता निभाउन पर्ने ठाउँमा चुकिन सक्नेछ, ख्याल पुर्याउनुहोला। अवसरको सदुपयोग गर्न सकेको खण्डमा भाद्र उपरान्त केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नु राम्रो हुने देखिएको छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि भने वाद विवाद, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता धेर थोर पर्ने नै छ। ससाना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसकिने, अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउन पर्ने, खानपान विपरीत हुन सक्नेछ। विश्वासघाती चक्रव्यूह कुलती कुसङ्गतको भए पनि देखिन्छ। पछि पश्चाताप हुने काममा मन जाने जस्तो पनि नपर्ला भन्न सकिन्न। मानसिक उद्विग्नता र निराशालाई हटाउन यथेष्ट धैर्यताको क्षमता बढाउनु नै बुद्धिमानी हुनेछ। शिर, नाक, कान, घाँटी एवं छाती र दन्त रोग, अर्श, पाइल्स, ग्रन्थि, गाँटागुठी बन्ने, वात व्याधि जस्ता स्वास्थ्य समस्याको सम्भावना देखिएको छ। उच्च रक्तचाप, मधुमेह, एक्समा आदि दीर्घ रोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। ग्रह अनिष्ट एवं तनावलाई शमन गर्न तपाईले हनुमान तथा शनि महाकाल भैरव देव साथै मा बगलामुखी र विद्यार्थीले विद्याकी देवी सरस्वतीको भक्ति स्तुति तथा श्रद्धा आराधना गर्नु हितकर हुने देखिएको छ। धनु राशि। धनु राशिको लागि यो वर्ष अनुकूलताको तुलनामा प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग बढी जुझ्न पर्नेछ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने खालको ग्रह गोचर देखिएको छ। मिथ्या अपवाद, दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध, चोरी, राज्यबाट भए कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने जस्ता फलको सामना गराउन ग्रह गोचरले निकै बल गरिरहेको छ। अप्रत्याशित परिणाम दिने गोचर भएकोले एकातर्फको इच्छा चाहना तर अर्कोतर्फको उपलब्धि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएको छ। सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि अनपेक्षित रूपमा आकस्मिक लाभ एवं उपलब्धि हुनेछ। सङ्घर्षको बावजुद पद प्रतिष्ठा मिल्ने, राज्य लाभ एवं सफलता र विजय भइनेछ। मुगलान पस्नु अथवा विदेशिनु जस्ता कार्यलाई गोचरले बल दिइरहेकोले घर छोड्ने, टाढा जाने, तीर्थाटन एवं विदेश यात्रा, निष्काम समाजसेवा, हठ योग, ईश्वर प्रणिधान, पारमार्थिक साधना एवं वैराग्य अनुसरण, आध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु बुद्धिमानी हुने देखिन्छ। वात व्याधि, स्नायु तथा नशा रोग, ढाड कम्मर, शिर मस्तिष्क, उदर वर्ण अल्सर, उर क्षत क्षय, चोटपटक एवं प्रोस्टेट वृक्क दोष अर्थात् मृगौला सम्बन्धी रोग, यकृत शोथ अथवा लिभर सम्बन्धी रोग, गर्भाशय, थाइराइड, स्तन विकार आदि ग्रन्थि जनित रोगको खतरा छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा ख्याल पुर्याई नै रहनु बुद्धिमानी हुनेछ। साढे साती शनि लगायत ग्रहहरूको दुष्प्रभावलाई कम गर्न शनि स्तोत्र पाठ, शनि महाकाल, हनुमान, भैरव तथा छिन्नमस्ता देवी मा बगलामुखी, विद्यार्थीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति एवं उपासना आदि व्रत गर्नु विशेष हितकर हुने देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो वर्ष मध्यसम्म केही पक्षमा अनुकूल देखिएको छ र पनि विशेष सावधानी अपनाउनु पर्ने अवस्थालाई पनि गोचर स्थितिले लक्षित गरिरहेको छ। व्यापार, व्यवसाय, उद्यम, उत्पादन, कृषि आदिबाट लाभ गर्न सकिनेछ। शिक्षा, रोजगारी, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्यको सुअवसर मिल्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउनेछ। एकातर्फ आसक्ति र अर्कोतर्फको उपलब्धि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएकोले सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि उथल पुथल जन्य स्थितिलाई गोचरले सङ्केत गरिरहेको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक आँच, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यलता, कपट, प्रेमको फन्दा, धन जन तथा भौतिक सम्पत्तिको क्षति खति, चोरी हुने, हराउने, दैविक विपत्ति कुल परिवारमा रोग, घाउ खटिरा, चोटपटक, वायु विकार, उदर रोग, स्नायु आदि साध्यासाध्य स्वास्थ्य समस्याको सम्भावनालाई खगोलीय ग्रह स्थितिले सङ्केत गरेका छन्। भाद्र पछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिन्छ। तर जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेहरूको लागि भने प्रतिकूल फल कम घटित भई आकस्मिक लाभ एवं राजमान तथा अधिकार पनि प्राप्ति हुन सक्ने देखिन्छ। हनुमान वीर, शनि महाकाल र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शान्तिप्रद हुने देखिन्छ। दीन दुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग हुने खालको काम गर्नु, जसबाट ग्रहजनित दुष्प्रभाव कम हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो वर्ष मध्यम छ। कर्मक्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दी सामना गर्न पर्नेछ। तथापि दैनिक पेसा तथा व्यवसाय एवं ठिक्कको कार्यमा सफलता प्राप्त हुनेछ। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बन्ने जस्ता कामहरू सम्पादन गर्न सकिनेछ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिन पर्नेछ। केही हदसम्म सामाजिक प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ। अलि विशेष महत्त्व दिएका काम कार्यहरूमा भने अवरोध सिर्जना हुन सक्ने देखिन्छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन्। व्यापार व्यवसायी तथा फार्मिङ, कृषक तथा उद्यमीलाई साख बचाउन ध्यौधौ पर्न सक्नेछ। जसको ज्योतिषीय ग्रह उपचारका उपायहरू अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूलाई अध्ययनमा अवरोध देखिन्छ। तसर्थ ग्रह उपचारको साथमा विद्यार्थीहरूले अध्ययनमा विशेष जोड गर्नुपर्ला। गृहस्थीहरूलाई सन्तति कष्ट, सन्तानसँग अमेल आदि सम्भावना प्रतीत भइरहेको छ। गर्भवती दम्पतिले विशेष ख्याल पुर्याउन पर्ने देखिन्छ। पछि पर्दाफास हुने अवैध कार्य एवं कुधनको कुचेष्टातर्फ समेत मन आकर्षित हुन सक्ने कुरालाई नकार्न सकिन्न। चोटपटक, घाउ खटिरा, पिलो, ग्रन्थि सुजन, पेटसँग सम्बन्धित रोग आदिले सताउन सक्नेछ। स्वास्थ्यमा ख्याल पुर्याउनुहोला। वर्षको मध्य उपरान्त ग्रहको स्थितिमा केही सुधार आउने र परेका समस्याहरूमा कमी आउने तथा रोकिएको र रहेका कामहरू अगाडि बढ्ने तथा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्दै जानेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्नको लागि भैरव देव र मा बगलामुखीको साथै विद्यार्थीले मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा भक्ति, व्रत आदिलाई गर्नु हितकर हुनेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सङ्घर्षकर देखिएको छ। उपलब्धि हात पार्न कठिन पर्ने देखिन्छ। बढी महत्त्व दिएको काममा हलो अड्कन सक्नेछ। आशा, अपेक्षा एवं आश्वासन प्रशस्त हुने तर पुरा हुन नदिने ग्रह गोचर रहेकोले कम भरोसा गरेको राम्रो हुनेछ। श्रमिक वर्गसँगको सहकार्य झट्ट हेर्दा सफा सुग्घर नदेखिने र खासै इज्जतिलो नमानिने तर लोक सेवा हुने एवं सदाचारी कार्यमा भने सङ्घर्षको बावजुद पनि केही सफलता मिल्नेछ। भलै कठिनाइको बढी अनुभूति किन नहोस्, सो कार्यलाई प्रश्रय दिने कर्मयोगीलाई भने अपगाल तथा अपयशको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्नेछ। लामो छोटो यात्राको पनि सम्भावना देखिएको छ। जन्मकालीन ग्रह अनुकूल हुनेलाई आकस्मिक रूपमा नसोचेको सफलता एवं लाभ मिल्नेछ। तर राज्य एवं सामाजिक र व्यावसायिक काममा अनपेक्षित लाभ भयो भन्दैमा मक्ख भने नपर्नुहोला। अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन् तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछ। अलि सावधानी पनि अपनाउनुहोला। कुनियतको चक्रव्यूहमा पनि फसिन सक्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल पर्नेहरूलाई दैनिक काम कार्यमा तथा व्यवहार चलाउन पनि धौधौ पर्न सक्नेछ। पाप कर्म एवं कुधन आर्जनको चेष्टा नआउला भन्न सकिन्न। विशेष होस विचार तथा संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्नेछ, ख्याल पुर्याउनुहोला। खाइपाई आएको सेवा सुविधा तथा पद प्रतिष्ठा अर्थात् भोगाधिकारबाट हात झिक्न पर्न सक्नेछ। घर परिवार, दाम्पत्य सम्बन्ध, यात्रा, मित्र सम्बन्ध आदिमा असमझदारी बढ्ने, कष्ट पर्ने, टाढिनु पर्ने आदिलाई नकार्न सकिन्न। मान्यजन कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहनादिबाट खति क्षति जस्ता विपरीत फलको पनि लक्षण देखिन्छ। वर्षको अन्त्यतिर भने केही सहज महसुस हुन पाइनेछ, सहज हुनेछ। अड्किएर रहेका केही कामहरू बन्ने र राहतको अनुभूति गर्न पाइनेछ। यो वर्ष तपाईले वर्षभरि भैरव र हनुमान देवको र वर्षको मध्यबाट मा बगलामुखी दर्शन, भक्ति, आराधना, उपासना गर्नु हितप्रद हुनेछ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दिपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
राशिफल हेरिसकेपछि यहाँहरूले प्रत्यक्ष रूपमा मसँग नै केही सोधपुछ गर्न चाहनुभयो भनेदेखि 9841223126 नम्बरमा फोन गरेर आफ्नो कुराहरू सोध्न सक्नुहुनेछ। साथै फेसबुक मार्फत पनि यहाँहरू मसँग जोडिन सक्नुहुनेछ। ज्योतिष दिपक गुरु नामको फेसबुक पेज रहेको छ। फेसबुक पेज मार्फत पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूलाई नयाँ वर्ष 2076 सालको यो पावन शुभ उपलक्ष्यमा उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना दिन चाहन्छु। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन, सत्कर्म, अध्यात्म चिन्तन, आत्मोन्नतिको अभिप्रेरणा जागृत होस्। यो कार्यले नराम्रो ग्रह रहेछ भने पनि त्यो ग्रहको नराम्रो दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। त दर्शक महानुभाव, यो वार्षिक राशिफलको प्रस्तुतिबाट म यहाँहरूसँग बिदा चाहन्छु। मैले अगाडि नै भनिसकेँ, यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन, सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। यहाँहरूले लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला, ताकि लाइफलाइन मिडियाले अपलोड गर्ने विभिन्न जानकारीमूलक हितप्रद प्रस्तुतिहरूको जानकारी अथवा सूचना यहाँहरूलाई शीघ्रातीत मिलोस् र यहाँहरूले समयमै सहज रूपमा त्यो प्रस्तुति हेर्न पाउनुहोस् र हेरेर लाभ लिन पाउनुहोस्। यो भन्दै आजको प्रस्तुतिबाट म बिदा चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।